र तपाईँहरूले अघि गीतमा चाहिँ अब गाडीमा रूपचेत आउनुपर्छ भनेर गीत पनि गाउनुभयो। हामी रुबी भ्यालीले चाहिँ यही मचेतको तलसम्म चाहिँ बाटो खनिसकेका छौँ, झन्डै 10 किलोमिटर बाटो हामीले खनिसकेका छौँ। र हामी प्रयास गर्छौँ यही सिङ्लाकै यही क्षेत्रमा त गाडी नल्याउँ, अलिक तल तलसम्म चाहिँ हामी गाडी ल्याउने। र हामीले EIA पनि हाम्रो स्टडी भइरहेको छ, सम्भवतः यो 2-4 महिनामा यो क्षेत्रको EIA पनि सम्पन्न हुन्छ। त्यो EIA सम्पन्न भइसकिसकेपछि हामी प्रदेश सरकारसँग समन्वय गरेर यो चाहिँ के छ भन्दा रूपचेतसम्म बाटो ल्याउने, जहाँ जहाँ चाहिँ रुबी भ्यालीको भूगोल पर्छ त्यहाँसम्म बाटो ल्याउने र किस्पाङ गाउँपालिकासँग पनि समन्वय गरेर किस्पाङ गाउँपालिकाले पनि त्यो जो अहिलेको हाम्रो गङ्गासम्म आएको बाटो छ त्यसलाई चाहिँ के छ भन्दा रूपचेतसम्म तन्काइदिएर यसलाई हामीले कनेक्सन गऱ्यौँ भने स्वाभाविक रूपमा हामी अब केही वर्षभित्र यो सिङ्लाको आसपासमा चाहिँ हामी चाहिँ के छ भने गाडीमा चढेर आउन सक्छौँ। त्यो चाहिँ म चाहिँ असम्भव देखिरहेको छैन, त्यो चाहिँ सम्भावना छ होइन। त्यो चाहिँ खनियावास गाउँपालिकाले चाहिँ यसको डिजाइन पनि DPR पनि गरिसकेको मैले बुझेको छु। तर DPR गरेर चाहिँ पेपर चाहिँ दराजमा थन्काएर भएन, DPR गरिसकेपछि त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ, त्यसलाई चाहिँ बजेट हाल्नुपर्छ र त्यसलाई काम गर्नुपर्छ। म खनियावास गाउँपालिकालाई यहीँबाट अनुरोध पनि गर्न चाहन्छु, DPR मात्रै गरेर भएन, हामीले पूर्वाधारको विकासहरू जस्तै हामीले मचेतबाट यहाँ आउने चाहिँ के छ भन्दा पदमार्गको कुराहरू, रूपचेतदेखि लिएर गङ्गादेखि यहाँसम्म आउने पदमार्गहरू हामीले विकास गर्न सक्छौँ। त्यतातिर चाहिँ के छ भन्दाखेरि हामी स्थानीय सरकारहरूको चाहिँ ध्यानाकर्षण हुनुपर्छ भन्ने चाहिँ के छ भन्दाखेरि मलाई लागिरहेको छ। र यो एउटा पर्यटकीय नगरीलाई र हामी रुबी भ्यालीबाट केही प्रयासहरू पनि गरेका छौँ, तपाईँहरूलाई मैले जानकारी गराउनुपर्छ। मचेतमा हामीले एउटा विश्राम घर चाहिँ पर्यटक या हामी जो कोही पनि आउँदाखेरि गत आर्थिक वर्ष हामीले 10 लाख बराबर विनियोजन गरेर त्यहाँ एउटा चाहिँ मचेतमा एउटा विश्राम घर चाहिँ के छ भन्दाखेरि निर्माण गरिसकेका छौँ। र यो 82-83मा पनि हामीले मचेत हुन्छ या सिङ्ला आसपास नै रुबी भ्यालीको क्षेत्रमा पर्ने भूगोलमा चाहिँ हामी 10 लाख बराबरको चाहिँ त्यस्तै के विश्राम घर निर्माण गर्ने भनेर हामीले बजेट चाहिँ ब्रेक गरिसकेको अवस्थाहरू छ। त्यसको लागि मैले हिजो रूपचेतमा भने अनुसारले नै अब रुबी भ्याली र खनियावास यतापट्टि किस्पाङका जनप्रतिनिधिहरूको बुझाइमा एकरूपतामा आउनु पर्यो। र अब मैले हिजो पनि भने तिनटै गाउँपालिका अझ रसुवाको पनि के छ भन्दाखेरि गाउँपालिकाहरू जोडेर अब हामीले यता चाहिँ तपाईँको पङसाङबाट पनि यता एउटा यहाँ बाटो ल्याउन सक्छौँ हामीले, उता रसुवाको चाहिँ आमा छोदिङमो गाउँपालिकासँग पनि हामीले समन्वय गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि एउटा यो तिनटै जिल्लाको एउटा यो सङ्गम स्थल हुनसक्छ यो विकासहरू। जस्तै हामीले मचेतबाट यहाँ आउने चाहिँ के छ भन्दा पदमार्गको कुराहरू, रूपचेतदेखि लिएर गङ्गादेखि यहाँसम्म आउने पदमार्गहरू हामीले विकास गर्न सक्छौँ। त्यतातिर चाहिँ के छ भन्दाखेरि हामी स्थानीय सरकारहरूको चाहिँ ध्यानाकर्षण हुनुपर्छ भन्ने चाहिँ के छ भन्दाखेरि मलाई लागिरहेको छ।